दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। विभिन्न मिडिया हाउसमा सोमबार बिहानदेखि राखिएका बेवारिसे गाडीबारे प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। अनलाइन खबर, हिमालय टिभी र कान्तिपुर मिडिया हाउसका कार्यालय अघि शंकास्पद रूपमा गाडी राखिएको थियो। मिडिया हाउसहरूले बिहानै ट्राफिक प्रहरीलाई गेट अगाडि राखिएको गाडी हटाउन खबर गरेका थिए, तर प्रहरीले बिहान 11 बजेपछि मात्र प्रक्रिया सुरु गरेको थियो। सबै गाडी प्रहरीले क्रेनको मद्दतमा उठाएर उपत्यका ट्राफिक प्रहरी कार्यालयमा लगेको छ। गाडी कसको हो र किन राखियो भन्ने अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति गगन थापाको घर अगाडि पनि शंकास्पद गाडी पार्किङ गरिएको थियो। यसैबीच काठमाडौँका विभिन्न मिडिया हाउसको गेटमा बेवारिसे कारको शंकास्पद पार्किङ गरी आतंक सिर्जना गरिएको भन्दै नेपाल पत्रकार महासंघले ध्यान आकर्षण भएको जनाएको छ। तिनकुने स्थित कान्तिपुर पब्लिकेसन, नयाँ बानेश्वरको अनलाइन खबर र मध्य बानेश्वर स्थित हिमालय टेलिभिजनको कार्यालय गेटमै बेवारिसे कार छाडेर आवत जावतमा अवरोध गरिएको थियो। महासंघका महासचिव रामप्रसाद दाहालले एक विज्ञप्ति निकाल्दै सञ्चार गृहको सुरक्षा गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। सञ्चार माध्यम र पत्रकारको अधिकार उपभोगमा अवरोध पुर्याउने यो घटना निन्दनीय र रहस्यमय भएको भन्दै महासंघले तत्काल छानबिन गर्न र दोषीमाथि कारवाही गर्न सरकारसँग माग गरेको छ। त्यसैगरी नेकपा एमाले विभिन्न सञ्चार माध्यमका कार्यालयको मूल गेटमै शंकास्पद रूपमा गाडीहरू पार्किङ गरी पत्रकार तथा सञ्चारकर्मीहरूलाई काममा जान अवरोध सिर्जना गरिएको भन्दै आपत्ति जनाएको छ। एमाले प्रचार विभाग प्रमुख निरज आचार्यले यस्तो कार्य लोकतन्त्र र प्रेस स्वतन्त्रता माथिको ठाडो प्रहार भएको बताएका हुन्। नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेङमेले घर बलियो भए सदन पनि बलियो हुने बताएका छन्। सोमबार पार्टी संसदीय दलको बैठकमा उनले पार्टीभित्रबाट प्रभावकारी आवाज उठ्न सके संसद अझ प्रभावकारी बन्ने बताएका हुन्। आङदेङमेले काङ्ग्रेसले प्रतिपक्षको भूमिकामा निर्वाह गरेको जिम्मेवारी निराशजनक नभए पनि त्यसमा थप प्रभावकारिता र उज्यालो ल्याउन आवश्यक रहेको बताए। संसदीय समितिहरू छलफल र निर्णयका महत्त्वपूर्ण थलो भए पनि कतिपय अवस्थामा समितिहरू प्रभावहीन बन्ने अवस्था देखिएको उनले बताए। समितिलाई छलफलको माध्यम बनाउनु पर्नेमा जोड दिँदै उनले संसदीय अभ्यासलाई कमजोर बनाउने गतिविधि स्वीकार्य नहुने बताए। आङदेङबेले प्रतिपक्षले मुलुकलाई केन्द्रमा राखेर भूमिका निर्वाह गरिरहेको दावी गरे। विगतका राजनीतिक अभ्यासको समीक्षा इतिहासले गर्ने भन्दै उनले वर्तमान अवस्थामा पार्टीभन्दा माथि उठेर राष्ट्रिय हितलाई केन्द्रमा राख्नुपर्ने बताए। उनले आगामी दिनमा प्रतिपक्षको आवाजलाई थप प्रभावकारी बनाउने र सत्तापक्षलाई जिम्मेवार बनाउन भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरे। सरकारले नयाँ प्रणाली मार्फत राहदानी वितरण कार्य सुरु गरेको छ। सोमबार राहदानी विभागमा परराष्ट्र मन्त्री शिशिर खनालले नयाँ प्रणाली मार्फत राहदानी वितरण कार्यको शुभारम्भ गरेका हुन्। नेपालको इतिहासकै सबैभन्दा ठूलो डेटा माइग्रेसन सफलतापूर्वक सम्पन्न गरी नयाँ राहदानी सेवा सञ्चालनमा ल्याइएको विभागले जनाएको छ। करिब 1 करोड नेपाली नागरिकका राहदानी सम्बन्धी विवरण सुरक्षित रूपमा नयाँ प्रणालीमा स्थानान्तरण गरिएको मन्त्री खनालले जानकारी दिए। विभागले देखिएका समस्याहरूको शीघ्र तथा दीर्घकालीन समाधान गर्न आफूहरू पूर्ण रूपमा सक्षम र प्रतिबद्ध रहेको बताएको छ। नयाँ प्रणालीको सुरुवाती चरणमा राहदानी अत्यावश्यक भएका सेवाग्राहीलाई मात्र आवेदन दिन विभागले अनुरोध गरेको छ। सेवाग्राहीको सहयोगले नयाँ प्रणालीलाई थप स्थिर र प्रभावकारी बनाउन महत्त्वपूर्ण योगदान पुग्ने विभागको विश्वास छ। आदिकवि भानुभक्त आचार्यको 213औं जन्म जयन्ती सोमबार देश तथा विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। संस्कृत भाषामा लेखिएको अयोध्याका राजा रामको जीवनीलाई भावानुवाद सहितको रामायण प्रस्तुत गरेर भानुभक्तले नेपालीलाई ठूलो गुण लगाएका छन्। उनले लेखेको रामायण अहिले पनि नेपालीको घर घरमा सस्वर लय हालेर पाठ गरिन्छ। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुदी रामघामा जन्मिएका भानुभक्तले संस्कृत भाषामा रहेको रामायणलाई सरल नेपाली भाषामा भावानुवाद गरी आम नेपालीको पहुँचमा पुर्याएका थिए। नेपाली भाषा, साहित्य र राष्ट्रिय एकतामा पुर्याएको अतुलनीय योगदानका कारण उहाँलाई आदि कविका रूपमा सम्मान गरिन्छ। भानुभक्तका रामायण, घाँसी, वधु शिक्षा, रामगीता, भक्तमाला र प्रश्न उत्तर लगायतका कृतिहरू नेपाली साहित्यका महत्त्वपूर्ण सम्पत्ति मानिन्छ। विशेष गरी घाँसीबाट प्राप्त प्रेरणाले समाजका लागि केही गरेर अमर बन्ने सन्देश उनका रचनामा झल्किन्छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले संसदको अर्थ समितिबाट उठाइएका विषयमा आयोगले 10 दिनभित्र लिखित जवाफ पेश गर्ने बताएका छन्। सोमबार समितिको बैठकमा राष्ट्रिय योजना आयोगसँग आर्थिक वर्ष 2082-83 आयोगबाट सम्पन्न भएका मुख्य काम कारबाही, 16औं आवधिक योजनाको कार्यान्वयन अवस्था, मध्यकालीन खर्च संरचनाको कार्यान्वयन तथा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना सहित विकास आयोजनाहरूको प्रगति सम्बन्धीमा छलफल भएको थियो। समितिका निर्देशन अनुसार आवश्यक विवरण तयार गरी पेश गरिने उनले बताए। उनले राष्ट्रिय योजना आयोग हाल 3 प्रमुख क्षेत्रमा आफ्नो भूमिका निर्वाह गरिरहेको बताए। सरकारले तजुर्बामा हेर्ने नीतिमा अनुसन्धानमा आधारित सहयोग प्रदान गर्ने संस्थाका रूपमा आयोगलाई थप सुदृढ बनाउँदै लैजान आवश्यक रहेको उनले बताए। यसका लागि विभिन्न मन्त्रालयसँग निरन्तर समन्वय भइरहेको र सम्बन्धित क्षेत्र हेर्ने आयोगका सदस्यहरूले मन्त्रालयसँग नीतिगत विषयमा सहकार्य गरिरहेको उनले जानकारी दिए। विराटनगर स्थित कोशी अस्पतालको स्वामित्वमा रहेको जग्गा अतिक्रमण गरी निर्माण गरिएका व्यावसायिक संरचनाहरू भत्काइएको छ। अस्पतालको जग्गा मिचेर बनाइएका 32वटा व्यावसायिक सटरहरू 3वटा डोजर प्रयोग गरी सोमबार बिहान भत्काइएको हो। हस्पिटल चोक स्थित गणेश मन्दिरले भाडामा लगाएका आधा दर्जन बढी सटर सहित नेपाल क्षयरोग निवारण संस्था, नेपाल रेडक्रस सोसाइटी र देवकोटा पुस्तकालयका नाममा बनाइएका 32वटा सटरहरू भत्काइएको कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चन्द्र भाल झाले जानकारी दिए। अस्पताल प्रशासनले 7 दिनको अल्टिमेटम दिएर संरचना खाली गरेको हो। विगत लामो समयदेखि अस्पतालको जग्गामा नेपाल रेडक्रस सोसाइटी, नेपाल क्षयरोग निवारण संस्था, गणेश मन्दिर समिति र देवकोटा पुस्तकालयले स्थायी संरचना बनाएर औषधि पसल र क्लिनिकहरूलाई भाडामा दिएका थिए। ती सटरहरूको भाडा बापत आम्दानी अस्पतालले नभई सम्बन्धित संस्थाहरूले नै उठाउँदै आएका थिए। डोजर चलाएर व्यावसायिक सटरहरू भत्काइए पनि नेपाल क्षयरोग निवारण संस्था, ब्लड बैंक र गणेश मन्दिरको मूल संरचना भने तत्कालका लागि यथावत राखिएको अस्पताल प्रशासनले जनाएको छ। र काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले विभिन्न स्थानबाट चोरी भई फेला परेको 51वटा मोटरसाइकल तथा स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। सोमबार उपत्यका ट्राफिक प्रहरी कार्यालयमा एक कार्यक्रमका बीच प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सुरेश प्रसाद काफ्लेले पछिल्लो एक महिनामा फेला परेका 35वटा मोटरसाइकल र 16वटा स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गरे। मोटरसाइकल तथा स्कुटरहरू पार्किङ गरिराखेको अवस्थामा हराउने वा चोरी हुने गरेको पाइएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एसपी नरेश राज सुवेदीले बताए। लामो समयसम्म सवारी साधन पार्किङ गरेर छोड्नुपर्ने अवस्था आएमा नजिकैको प्रहरी वा ट्राफिक प्रहरी कार्यालयमा पूर्व जानकारी गराउन उनको सुझाव छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.